तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
प्रचण्डबारे शङ्कर पोखरेलको आक्रोश, देउबाको फेरो समात्नेलाई काङ्ग्रेसले हिर्काएछ भने आऊ भन्न सक्दैनौ। अवसरवाद कस्तो हुन्छ थाहा पाउन प्रचण्ड र माधवकुमार नेपालको अनुहार देखाइदिए हुन्छ। एमसीसी पास भएको 2 हप्तापछि अमेरिकी सेनाको जहाज त्रिभुवन विमानस्थलमा अवतरण, देशैभरि खैलाबैला। आखिर किन आयो अमेरिकी सेनाको जहाज? अमेरिकी सेनाको कार्गो जहाज काठमाडौँ आएपछि सामाजिक सञ्जालमा तरङ्ग। प्रचण्ड भन्छन् जनयुद्धमा आक्रमणको तयारी गरे जस्तै चुनावमा पनि पुरै तयारी साथ होमियौँ। प्रचण्डको आरोप, प्रतिगमनकारीहरूले माओवादीलाई निशाना बनाएका छन्, हामी असुरक्षित छौँ, पाखा लगाउन खोजे अरू दलसँग मिलेर अगाडि बढ्छौँ तर एमालेसँग होइन। स्थानीय चुनावमा भाग लिँदा पदाधिकारीले राजीनामा दिनुपर्ने प्रावधानमा नेकपा एमालेको गम्भीर आपत्ति। निर्वाचन आयोगको आचार संहिता एमालेको विरोध, अन्य दलको मौनता। चुनाव लड्न स्थानीय तहका जनप्रतिनिधिले अग्रिम राजीनामा दिनुपर्ने प्रावधान पूर्वग्राही र हास्यास्पद भएको एमालेको निष्कर्ष। र माधवकुमार नेपालको रणनीति गठबन्धनसँगै जाने र नेकपा एमालेको पत्ता साफ गर्ने, उता भने काङ्ग्रेसले साथ दिने नदिने अहिलेसम्म कुनै ठेगान छैन। स्थानीय तहमा पार्टीको अवस्था चैत्र 15 भित्र रिपोर्ट बनाउन काङ्ग्रेसको सर्कुलर। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि राख्न नभुल्नुहोला। हो दर्शकवृन्द, एमसीसी पास भएको करिब 18 दिन बितिसक्दा अमेरिकी सेनाको जहाज काठमाडौँ राजधानीमा उत्रिएको छ। एकाएक सामाजिक सञ्जाल तरङ्गित भएको छ भने नेपालीहरू त्रसित भएका छन्। अमेरिकी सेनाको जहाज किन आयो भन्ने कुरा खुल्न सकेको छैन। यो विषयमा देशैभरि खैलाबैला मचिएको छ। तपाईँलाई के लाग्छ, अमेरिकाको सेनाको जहाज आखिर किन आयो नेपाल? दर्शकवृन्द आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा माओवादी केन्द्रसँग चुनावी तालमेल या गठबन्धन दुवै अहिलेको अवस्थामा सम्भव नभएको बताएका छन्। एमाले धादिङको कार्यक्रमलाई आज शुक्रबार सम्बोधनका क्रममा उनले यस्तो बताएका हुन्। त्यस्ता अवसरवादीलाई कसले लिन्छ? नेकपा एमाले लिएन मिल्ने हो। माओवादी अध्यक्ष प्रचण्डप्रति लक्षित गर्दै उनले भने, यत्रो जनताप्रति घात गर्ने व्यक्तिलाई काङ्ग्रेसले हिर्कायो भने आऊ भन्नेवाला छैनौँ। उनले जनतालाई घात गर्नेलाई स्वीकार्न नसकिने पनि बताएका छन्। जनताको ममतामा घात गर्नेलाई स्वीकारिँदैन। नेता जति शेरबहादुर देउवाको कार्यकर्ता बन्न जाउन्, कार्यकर्ता एमालेतिर आउन्। उनले भने, शेरबहादुर देउवाको फेरो समातेर समाजवादमा पुग्ने रे, देउवाको फेरो समातेर सत्तामा पुग्न 20% लिएर हाम्रो पार्टीबाट केही हिँडेका थिए। नेता शङ्कर पोखरेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाललाई दक्षिणपन्थी अवसरवादीको संज्ञा दिएका छन्। नेपालको कम्युनिस्टमा अवसरवाद कस्तो छ भन्ने थाहा पाउन प्रचण्ड र माधवकुमार नेपालको अनुहार देखाइदिए हुन्छ। उनीहरू दक्षिणपन्थी अवसरवादका नमुना हुन्। उनले भने, यिनीहरूले कम्युनिस्टको दुई तिहाईलाई शेरबहादुर देउवाको पाउमा जल चढाए झैँ चढाएका छन्। प्रचण्डले उनी देउवालाई 2052 साल फागुन 1 गते 40 बुँदे माग राखेर जनयुद्धमा होमिएको पनि पोखरेलले सम्झिएका छन्। शेरबहादुर देउवालाई 40 बुँदे माग राखेर प्रचण्डले जनयुद्ध सुरु गरेका थिए। तिनै प्रचण्ड आजभोलि शेरबहादुर देउवा नहुने हो भने लोकतन्त्रको रक्षा हुन सक्दैन भन्दै हिँडिरहेका छन्। उनले भने, शेरबहादुर देउवा नहुने हो भने माओवादी पार्टीको कल्याण हुन सक्दैन। दर्शकवृन्द, त्यसैगरी सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिगमनकारीहरूले माओवादीलाई निशाना बनाएको आरोप लगाएका छन्। आज शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले जनयुद्धमा आक्रमणको तयारी गरे जस्तै आसन्न चुनावमा पनि पुरै तयारीका साथ होमिनु जरुरी रहेको औलाएका छन्। प्रचण्डले लेखेका छन्, प्रतिगमनकारीहरूले माओवादीलाई निशाना बनाएका छन्। जनयुद्धमा आक्रमणको तयारी गरे जस्तै यो चुनावमा पनि पुरै तयारीका साथ होमिन जरुरी छ। स्थानीय निर्वाचनको मिति नजिकैसँगै प्रचण्ड देश दौडालाई तीव्रता दिएका छन्। उनी आज पार्टीको नवनिर्मित भवनको उद्घाटन गर्न सिन्धुली पुगेका हुन्। स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते तोकिएको छ। साथै पुष्पकमल दाहाल प्रचण्डले आगामी चुनावमा काङ्ग्रेससँग गठबन्धन हुने नहुने कुरा काङ्ग्रेसको व्यवहारमा भर पर्ने पनि बताएका छन्। सम्मेलनमा बोल्दै प्रचण्डले एमालेसँग गठबन्धन हुने नहुने नेपाली काङ्ग्रेसको व्यवहारमा भर पर्ने बताएका हुन्। एमालेसँग पनि सहकार्य हुन सक्छ भन्नेमा माओवादी नेताको भनाइमा प्रचण्डको धारणा के हो भन्ने पत्रकारको प्रश्नमा उनले भने, तत्काल नेकपा एमालेसँग सहमति हुने सम्भावना देखिएको छैन, तर यो एक हदसम्म काङ्ग्रेसको व्यवहारमा पनि भर पर्छ। काङ्ग्रेसका केही नेताहरूले कुनै हालतमा तालमेल गरिँदैन भनेर अतिवाद ढङ्गले बोल्न थाल्नु भएको छ। यसरी नै काङ्ग्रेसले लखेट्न थाल्यो भने परिस्थिति के हुन्छ भन्ने सकिँदैन। उनले राजनीतिमा अनेक सम्भावना रहने भन्दै काङ्ग्रेसले पाखा लगाउन खोजे अरू दलसँग मिलेर अगाडि बढ्ने बताएका छन्। मैले पहिला पनि भन्दै आएको छु, राजनीति सम्भावनाहरूको खेल हो भनेर, त्यही भएर राजनीतिमा असम्भव भन्ने केही कुरा पनि हुँदैन। मैले नेपालमा प्रधानमन्त्री धेरै बनाएको छु। केपी ओलीलाई पनि मैले नै प्रधानमन्त्री बनाएको हो, माधव कुमार नेपाललाई नै मैले प्रधानमन्त्री बनाएको हो। एमालेसँग अहिले त गठबन्धनको सम्भावना छैन, तर त्यो के हुन्छ भन्ने कुरा काङ्ग्रेसको व्यवहारमा भर पर्छ। नेकपा एमालेसँग सहमति हुँदैन भन्न पनि सकिँदैन। अहिले केही काङ्ग्रेसी नेताहरूले माओवादीसँग गठबन्धन गर्ने हुन्न भनेर अतिवादी कुरा गरेका छन्। यसको परिणाम आगामी दिनमा पक्कै थाहा हुन्छ। दर्शकवृन्द, त्यसैगरी अमेरिकी एयरफोर्सको एउटा कार्गो जहाज आज शुक्रबार काठमाडौँ आएर फर्किएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज आए लगतै सामाजिक सञ्जालमा तरङ्ग पैदा भएको छ। विभिन्न मान्छेले फोटा र भिडियो राखेर अमेरिकी जहाज किन आयो भन्दै चासो व्यक्त गरेका छन्। विमानस्थल स्रोतका अनुसार आज शुक्रबार काठमाडौँ आएको कार्गो जहाजले अमेरिकी दूतावास र कूटनीतिक निकायका सामग्री ल्याएको बताइएको छ। आज आएको जहाजले सधैँझैँ कूटनीतिक निकाय र दूतावासका सामग्री लिएर आएको हो। विमानस्थल स्थित स्रोतले भन्यो, यो पहिलो पटक होइन। यससँगै पनि कूटनीतिक नियोगका सामग्री लिएर जहाज आउने गरेको छ। विमानस्थलका अनुसार शुक्रबार बिहान 9:15 बजे काठमाडौँ आएको जहाज 11:45 बजे नै फर्किएको हो। अमेरिकी दूतावास र कूटनीतिक नियोगका सामग्री लिएर शुक्रबार बिहान आएको जहाज फर्किसकेको छ। दर्शकवृन्द, त्यसैगरी चिनिया विदेश मन्त्री वाङ यी र चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सोङ ताओकोले यही चैत्र 12 मार्च 16 तारिक 26 तारिकमा दुई दिने नेपाल भ्रमण गर्ने तय भएको छ। विदेश मन्त्रीको भ्रमणलाई लिएर दुवै मुलुकबीच तयारी भइरहेको बताइएको छ। स्रोतका अनुसार विक्रमसम्म 2076मा नेपाल र चीनबीच भएको 19वटा सहमति तथा सम्झौताका सन्दर्भमा विदेश मन्त्री यीको भ्रमण हुन लागेको हो। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा दुई देशबीच 19वटा सहमति तथा सम्झौता भएको थियो। तिनै सहमति र सम्झौताबारे के कति प्रगति भयो भन्ने बारे छलफल गर्न विदेश मन्त्री यीको भ्रमण हुन लागेको स्रोतले बताएको छ। नेपाल सरकारले नेपाल र चीनबीच सीमा समस्या रहेको सार्वजनिक रूपमै कुरा उठाएपछि विदेश मन्त्रीको भ्रमणका क्रममा सो विषयमा पनि छलफल हुने उच्च स्रोतले जानकारी दिएको छ। दुई मुलुकबीच चीन नेपाल सीमा वारपार रेलवे परियोजनाको सम्भाव्यता अध्ययन, सीमा सुरक्षा उपकरण तथा कार्यालय उपकरण, सीमा व्यवस्थापन प्रणाली जस्ता विषयमा सहमति तथा सम्झौता भएको थियो। भ्रमणका क्रममा विदेश मन्त्री वाङ यी, राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख दलका शीर्ष नेताहरूलाई भेट गर्ने भएका छन्। पछिल्लो समय नेपालमा दुई शक्ति राष्ट्र अमेरिका र चीनको चासो बढ्दै गइरहेको छ। अमेरिकी सहयोग अनुदान एमसीसी सम्झौता संसदबाट अनुमोदन भएपछि नेपालमा दुवै देशले चासो बढाएका छन्। एमसीसी सम्झौतालाई संसदले अनुमोदन गर्नु अघि चीनले मुख्य रूपमा नै संसदबाट अनुमोदन गर्न नहुने अभिव्यक्ति दिएको थियो। चीनको दबावका बीच पनि नेपालको संसदले एमसीसी अनुमोदन गरेको थियो। संसदले एमसीसी सम्झौता अनुमोदन गरे लगतै चिनिया विदेश मन्त्री यी नेपाल आउनको लागि इच्छा व्यक्त गरेका थिए। सोही अनुसार विदेश मन्त्रीको नेपाल भ्रमण आउने तयारी भएको छ।